चाहिँ हच्किन्छन् र उनीहरू पनि उनीहरू तिर्नु पनि दायित्व उनीहरूकै हो र उनीहरू तिर्छन् पनि। र त्यो तिर्दै गर्दाखेरि हामीले चाहिँ एउटा के गर्नुपर्छ भने यहाँ पैसा तिर्न आउँदाखेरि यहाँ वास्तवमा झन्झट छ। यो घरको भाडा यति बाल होला, यति यति किन, अब कमसेकम पहिला सुरुवात त गरौँ न, बरु नगरपालिका एउटा तोकिदियोस् न। जस्तो पहिला पहिला कर कार्यालयले तोकिदिन्थ्यो कि एउटा सटरको 5,000 केही भनेर एउटा फिक्स एमाउन्ट तोकिदिन्थ्यो होइन। नगरपालिकाले त्यसरी तोकिदियोस्, एउटा सटरको 5,000, 10,000 कति के छ अब तपाईँहरूको हिसाबमा होइन, त्यो तोकिदियोस्। र घरको पनि अब घर हेरेर यो जस्तो यो एरियाको यो मेन रोड यसरी एउटा फिक्स एमाउन्ट तोकिदियोस्, अलिकति कम गरेर कमसेकम उनीहरू पहिले करको दायरामा आउन्। अनि एकपल्ट आइसकेपछि फेरि अर्कोपल्ट पैसा लिन सजिलो भयो। अब अहिले हामी एकैचोटि त्यसलाई समातेर तानेर निचोरेर सबै लिन्छौँ भनेर भन्यो भने त्यो न तपाईँहरूलाई चाहिँ नगरपालिकालाई प्रतिपादक हुन्छ न उनीहरूलाई प्रतिपादक हुन्छ। त्यो किसिमले गर्दाखेरि पहिले उनीहरूलाई इन्ट्री गरौँ। हामी पनि गएर हाम्रो घरको धनीलाई भन्छौँ तपाईँहरू तिर्नुहोस्, एउटा मिनिमम कर भनेको तिर्नुहोस् भनेर हामीले पनि उनीहरूलाई भन्छौँ होइन। र त्यो गर्दै गर्दा उहाँले भने जस्तै बरु जो अहिले नयाँ आउँछ नि उनीहरूलाई पुरानो खोजखाज नगरेर ल अहिलेबाट सुरुवात गरौँ न कमसेकममा भनेर सुरुवात गराइदिनुहोस्। सुरुवात गराइदिने भयो भने हामी पनि आफ्नो घरधनीलाई पनि भन्छौँ। र अब व्यवसाय कर तिर्न छुटेका सबै व्यवसायीहरूलाई हामी यो दिनभित्रमा तिमीहरूले हाम्रोसँग भएको तिमीहरूले चाहिँ व्यवसाय कर तिरेनौ भनेदेखि तिमीहरूलाई यो हामी चाहिँ हामीले यो तिमीहरूको चाहिँ के पर्दाखेरि हामी यो सँगले बोल्दैनौँ है, तिमीहरूलाई फेरि पछि चाहिँ नगरपालिकाले तिमीहरूलाई चाहिँ के हस्तक्षेप गर्यो हामी बोल्दैनौँ, कहीँ प्रशासनले हस्तक्षेप गर्यो हामी बोल्दैनौँ भनेर हामी चाहिँ ब्याक भइदिन्छौँ। ब्याक हुने उनीहरूलाई चाहिँ हामी त्यो एउटा थ्रेटिङ दिन्छौँ। त्यो किसिमले गर्दाखेरि उनीहरू त्यो करको दायरामा आउँछन्, त्यसमा केही पनि हुनै भएन।